के खाजा बनाउनु लगाएको आज? कस्तो भोक लागिसक्यो, यति बेलासम्म खाजा लिएर आउँदिनँ।
चाउचाउ बनाउनु लागेको नि।
आज पनि त्यही चाउचाउ?
हजुर।
अस्ति चाउचाउ खुवाएर आफूलाई त्यस्तो गाह्रो भयो। अस्ति त्यो चाउचाउ बनाएर दिएको यस्तो नमिठो थियो, मलाई त दिशा लागेर झन्डै मरेको थिएँ। अलि राम्रोसँग पकाउने के, खाना पकाउने ठाउँ अलि हेरेर विचार गरेर पकाउनु पऱ्यो नि। के हालेर पकाएको थियो त्यस्तो?
आफै पकाएर खाँदा नि भइहाल्यो त्यस्तोले त।
अझ हेर न, आफै पकाएर खानु। तेरो चाहिँ के काम नि यहाँ घरमा? हेर न, सजधज गऱ्यो बस्यो, न हिरोनी जस्तो बन्यो, महारानी जस्तो बन्यो। एउटा चाउचाउ बनाएर ल्याउनु लगाएको, एउटा मिठो छैन। आज चाहिँ अलि राम्रोसँग बनाउने।
आफूलाई हेर न आफूलाई, आफू पनि त्यस्तै भएर बस्नु भएको छ त।
लौ न लौ न, मुख चलाकी, मेरो गाह्रो गर्नुपर्ने तैँले अब।
अनि हजुरले चाहिँ मेरो
मैले के भने त अनि बुहारी मान्छेलाई यसो मिठो पकाऊ, अस्ति कस्तो नमिठो भएछ भन्न नहुने मैले?
बुहारीले चाहिँ राम्रो लुगा लाएर बस्नै नहुने।
बस्न हुने, बस्न हुने। मैले लगाएँ भनेर डाँडाले लगाएको होली नि। अनि हेर हेर, यो अनि भान्सामा बस्दा यो कपाल यस्तो छोड्नुपर्छ?
अनि आजसम्म कपाल परेछ खानामा?
किन परेको थिएन? अस्ति त्यत्रो कपाल परेर त्यत्रो झगडा पऱ्यो होइन, बिर्सिस?
त्यो त आफ्नै कपाल परेको हजुरकै।
अझ हेर न, मुख मुखे लाग्न त कसले सिकाउँछ? हेर फेरि चिल्लो कति हालेको छ नि, अहिले तेल खानु हुँदैन, मजाले चिल्लो पो हाल्ने गरेको रहेछ। जस्तो हाले पनि खै मिठो केही हुने होइन। अलि ध्यान दिएर पकाउने त्यहाँ।
त्यहाँ कराएर बस्नुभन्दा त आफै पकाउँदा पनि भइगयो नि।
ए भगवान्, यो केटीसँग नसकिने भयो। यसो राम्रोसँग मिठो गरी पका भन्दाखेरि आफै आएर पकाए हुन्छ भन्छ भने ल कति बोल्नु नभएको हो मैले।
जस केमा पनि दिनु छैन, पकाएर दिनु पनि छ उल्टै।
जस तिमी जस्तो काम गर्नु पऱ्यो नि त। जहिले हो यस्तै के के पकाएको, ध्यान जति सबै त्यो टिकटकमा गइसक्यो। हेर न, अहिले पनि टिकटक बनाएर आएकी होली नि उहाँ कति नै। यसले त हैरानै बनाइसके। कस्तो चाहिँ परी छ कि।
आफूले चाहिँ नबनाउनु जस्तो।
हे भगवान्, मैले बनाएको कहिले देखाएको छ टिकटक? हेर।
मोबाइल खोल्यो भने टिकटकै टिकटक छ सबैतिर।
तेरो जस्तो त्यो ड्याम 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 गरेर खाइन नि त। मेरो त एउटा दुईवटा गीत यसो हालेको हो नि त फुर्सद भएको बेलामा।
हो।
कति नै जहिले यो चाउचाउबाट अरू खाजा बनाउनु जाने छैन।
हजुरलाई मनपर्छ भने खानु, नभए चुप लागेर गएर बस्नु।
अरे ल, मिठो गरी पकाउने। आज पनि यो चाउचाउ मिठो भएन भने लगेर टाउकोबाटै खनाइदिन्छु है म त। अति नै भइसक्यो अब त, जे बनाए पनि मिठो छैन। बिहान खाना खान लाग्यो त्यस्तै छ। बुहारी हुँदा हुँदै के खाना बनाउनु आफै भनेर छोडिदिएको, खाना बनाउनु पाएर यस्तो छ। ल, राम्रोसँग बनाउने है। गएँ म, खाजा लिएर आउनु छिटो।